उपस्थित रहनुभएका सम्पूर्ण अतिथिवर्गलाई हामी विद्यालयको पक्षबाट न्यानो न्यानो स्वागत तथा अभिवादन हामी टक्राउन चाहन्छौँ। र यो कार्यक्रमलाई सुचारू ढङ्गमा सम्पन्न गर्नको निम्ति हामी माझमा
बाट हजुरहरूको सामने म एउटा गीत प्रस्तुत गर्न लागिरहेको छु। हाम्रो प्रिय गुरुआमालाई डेडिकेट गर्न चाहन्छु। धन्यवाद। मैले तिमीलाई सम्झिरुँदा त्यहाँ तिमी मलाई सम्झी रुयो कि लाग्छ बढीलै। बादलकीको लहर लाग्दा त्यहाँ तिमी मलाई सम्झी रुयो कि लाग्छ बढीलै। म माया शीतल जुन झैँ आमा, तिम्रो काख माया दिने चौठारी पिपल बराजै। आमा हो हाँसिराखे है, मभन्दा नि तिमी धेरै धेरै बाँचे बढीलै। ढुङ्गोलाई सिरानी राखी निदाएछु जस्तो भयो, सपनीमा देख्दा तिमीलाई झस्केर उड्दा मायाले। यसो छाती छामी हेर्छु चर्किला जस्तो मुटु धड्केर आउँछ आँसु सम्झिँदा तिमीलाई नै मायाले। आमा हो हाँसिराखे है, मभन्दा नि तिमी धेरै धेरै बाँचे बढीलै। Thank you.
आदर्श स्कुलका सम्पूर्ण परिवारबाट श्रीमती पासाङ्के गुरुआमालाई समर्पित गरिरहेका छौँ। हाम्रो गुरुआमा एक जननी एवं मार्गदर्शक पनि आदर्शलाई बालक अवस्थादेखि डोराउँदै, सुमसुमाउँदै, अति माया गर्दै, अँगाल्दै, प्रोत्साहित गर्नुहुँदै अघि बढ्नुभयो। एक जननी एवं मार्गदर्शक बनी आदर्शलाई।
आज 24 तारिक 5 महिना 2024, अरूहरू भन्दाखेरि भिन्नै किसिमको कार्यक्रम। हामीले यो 35 वर्षको यात्रामा यस स्कुलमा विभिन्न परिस्थितिहरू त झेल्यौँ झेल्यौँ, तर पनि त्यसलाई बिस्तारैसँगले समय बित्दै जाँदाखेरि त्यो परिस्थितिहरू पनि हामीले झेल्नु परेको कष्टहरू पनि बिर्सिँदै गयौँ। र आज अचानक एउटा यस्तो मोड आयो, हामी दो बाटोमा उभिएछौँ, सधैँ सँगै हिँडिरहेको। आज एउटा बाटो पक्रिने, रहेकोहरू अर्को बाटो पक्रिने। बिदाई समारोह कार्यक्रम र यस कार्यक्रमको आजको सभापति महोदय र स्कुलले निम्त्याएका हाम्रा विभिन्न इन्भाइटिज भन्नाले म के बुझ्छु भनेदेखिलाई अथवा मेरो मनले, मेरो हृदयले के भन्छ भनेदेखिलाई यस स्कुलको निम्ति वाक्कैमा उहाँहरू दाताहरू हुनुहुन्छ र उहाँहरूलाई अनि विशेष गरेर आजको कार्यक्रम जसलाई हामी नचाहँदा नचाहँदै पनि हृदयबाट नभएर केवल स्कुलको उहाँको पेसाबाट बिदा दिनलाई उपस्थित हुनुभएका पासाङ्गी गुरुआमा र सबैलाई सम्बोधनमा राख्दै म स्कुलको तर्फबाट आजको कार्यक्रमबारे लामो त म भन्न सक्दिनँ अनि भन्न रुचाउँदिनँ पनि, कारण भकानो फुटेर आउँछ।
दिनुभयो। त्यति मात्र नभएर हामीलाई उहाँ एउटा प्रेरणाको स्रोत पनि बनेर जानुभयो। उहाँले जीवनमा कहिले पनि पछि हट्न सिकेनन्। हामीलाई पनि त्यही जोस उत्साह दिएर जानुभएकी छिन्। यति मात्र नभएर उहाँले झरी वर्षा, बिरामी, व्यस्तता ती सबै कुरालाई पन्छाएर आफ्ना दैनिक जुन ड्युटी भनौँ, आफ्नो जुन पेसामा उनी लगातार आइरहन्थिन्।
तिम्रो नाम चाहिँ?
मेरो नाम
अनि जुन चाहिँ आज हाम्रो गुरुआमा बिदा लिएर जानुहुँदैछ, रिटायरमेन्टको होइन लिएर जानुहुँदैछ, आज बिदा समारोहमा तपाईँहरूले धुमधामले गर्नुभएको छ, यसमा चाहिँ तिमीलाई कस्तो फिल लागेको छ?
मलाई एकदमै स्याड फिल भइरहेको छ है, इमोसन। क्लास 8देखि पढेको मैले गुरुआमाको हातबाट है। र आज 2 वर्ष पढेँ र धेरै उयो लागिरहेको छ अब।
11। अनि कस्तो लाग्दैछ आज गुरुआमाको जो बिदाई समारोहमा? अनि अहिले के को लागि खडा भएको यहाँ? खादा लाग्ने बिदाई दिन है, बिदाईको लागि। तिम्रो नाम? कस्तो जस्तो लाग्दैछ अहिले तिमीलाई? ठिक लाग्दैछ? तिम्रो नाम के हो?
किरण खवास। किरण खवास।
बुझिनँ।
किरण खवास।
किरण खवास हो। अहिले जुन चाहिँ तिमीले नाटक गरेको थियौ नि, तिमी थियौ है, एकदमै राम्रो गर्यौ। डाइरेक्टर को हो?
डाइरेक्टर नरेन सर हुनुहुन्छ। नरेन सर।
नरेन सर हुनुहुन्छ, एकदम राम्रो गरेको थियो। अनि गुरुआमा अब 34 साल यहाँ पढाएर तिमीहरूलाई है, अब आज रिटायरमेन्ट लिनुहुँदैछ, अनि कस्तो फिल हुँदैछ तिमीलाई?
मलाई उयो दुःख फिल भइरहेको छ। अब यत्रो साल गुरुआमाले दुःख गरी हामीलाई पढाउनु भयो। अन्त हामीलाई क्लास 5मा मात्रै पढाएको, अन्त दुःख लागिरहेको छ।
दुःख लागिरहेछ है। अनि गुरुआमालाई चाहिँ के भन्न चाहन्छौ तिमी?
गुरुआमा चाहिँ यही भन्न चाहन्छु कि म साह्रै याद गर्छु। I miss you.
Miss गर्न चाहन्छौ तिमी गुरुआमालाई धेरै साह्रो। हुन्छ, thank you. नाम चाहिँ?
जनाइरहेका छौँ।
निकिला गुरुङ। डान्स हजुर राम्रो थियो, राम्रो गरेको थियो होइन डान्स गुरुआमाको बिदाई समारोहमा।
छात्रवर्ग,
र गुरुआमाले यत्रो साल अब 34 साल पढाएर जानुभयो होइन, साथसाथमा अब तिमीहरूलाई के भन्छ अहिले उहाँ चाहिँ अब रिटायरमेन्ट लिनुहुँदैछ शिक्षाबाट होइन।
हाम्रा गुरुआमा विगत अप्रेल महिना 1 तारिकदेखिको उहाँ फेरि पनि विद्यालयको पक्षबाट सम्पूर्ण हामी परिवारको पक्षबाट यहाँलाई हामी दीर्घायु सुस्वास्थ्यको हामी कामना गर्न चाहन्छौँ।
र आज पेम्बोङ उच्चतर माध्यमिक विद्यालयमा
यहाँको रहल जीवन सुखमय बनोस्, हामी ईश्वरसँग यही प्रार्थना गर्न चाहन्छौँ।
श्रीमती पासाङ्गी डुक्पा सहस्र शिक्षिकाको बिदाई समारोहमा भेला हुनुभएका थियो। र आज स्टुडेन्टहरूले सबै हाम्रो पासाङ्गी गुरुआमालाई बिदाई दिनुको निम्ति यसरी लाइनमा विद्यार्थीहरू खडा भएका छन्।
यहाँ आफ्नो पेसागत हिसाबले हामीसँग छुट्टिनु भए तापनि निस्वार्थ भावनाले सेवा पुर्याउनु भएकी हाम्रा अति आदरणीय गुरुआमा पासाङ्गी गुरुआमालाई हामी हाम्रो हृदयको पान्नामा सधैँ राख्नेछौँ। मैले अघि नै भनिहालेँ, उहाँ केवल आफ्नो पेसागत हिसाबले मात्र हामीसँग अलग रहनुभएको छ।
गुरुआमालाई सम्मान जनाइरहेका छौँ। यहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ आयोजक समितिको तर्फबाट।
मेरो बिदाई समारोहमा उपस्थित अति आदरणीय यस विद्यालयका प्रधान अध्यापकज्यू, साथै मञ्चमा आसीन मेरा अग्रजगण, म अति नै खुसी छु आज यो उहाँहरूलाई देख्न पाउँदा। एक एकजनाको नाम चाहिँ म भन्दिनँ है, यहाँ मेरो अग्रजगणहरू हुनुहुन्छ, मेरा सम्पूर्ण स्टाफ साथीहरू अनि मेरो प्यारा नानीहरू। आज म त छक्क परेँ है, मैले यत्रो, मैले गरेको भन्दाखेरि चाहिँ बेसी नै मेरो के भन्नु प्रशंसा भयो जस्तो लाग्यो है म आफैलाई है।